आज हाम्रो फ्रेममा हुनुहुन्छ धेरै नै पुरानो पुरानो श्रमदाता र उमेरको हिसाबले पनि धेरै नै पाको उमेरका हुनुहुन्छ। अहिले कति वर्ष पुग्नुभयो?
88।
88 वर्ष पुग्नुभयो। हाम्रो काजीमान गुरुङ, काजी बहादुर गुरुङ हुनुहुन्छ।
88 अस्ति माघ 15देखि 88 लाग्यो।
ए, माघ 15देखि यहाँ 88मा लाग्नुभयो। अब यहाँलाई जो चाहिँ भिडियोमा धेरै चिन्नुहुन्छ, धेरै चिन्छन्, आज श्रमदानमा दिनै पछि यहाँ यति धेरै टाढाबाट आउनुहुन्छ। अहिले 11मा छ हामी, तपाईँको घर चाहिँ 13बाट आउनुहुन्छ।
13।
अब देश विदेशबाट यहाँले केही सहयोग रकमहरू पनि आउने गरेको छ, के भन्न चाहनुहुन्छ?
मैले माया चाहिँ उहाँहरूलाई एकदम उत्तरोत्तरको प्रगति होस्। सुमिना पाराङले एकदम उनलाई रक्षा गरून्। त्यो उनको परिवार जसले मलाई माया गरेर दिनुभएको छ, मैले त मान्छे त देखेको छैन, आज त मलाई हातैमा दिनुभएको हो।
हजुर।
त्यो सबैले मलाई माया गरेर कति एकैचोटि भन्दा कति हुन्थ्यो। अस्तिको हप्ता 5000 हुन्छ, अनि आज 5000 10,000 भइगयो होइन।
5000। ए।
त्यो कति पहिला पनि पठाएको थियो, पहिला चाहिँ मेयरको हातमा पठाएर मेयरले सामान गरेर दिनुभएको, अनि मेयरकै बर्थडेको दिन पनि दिनुभएको। कति पैसा त हिसाब छैन, खाएरै सकिहाल्छ, के गर्ने, खानु दिएको हो होइन।
अनि अहिले यो पैसा चाहिँ के गर्ने योजना छ त यहाँले?
मेरो ए आज खायो, अब घरमा दिनै मासु लगेर खान्छु हो कि कुरा झगडा छ, अब के गर्ने, मलाई खानु दिएको हो, खान्छु।
ए। भनेपछि खानुहुन्छ है। अनि अब घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
मेरो घरमा मेरो छोरा छ, बुहारी छ, नातिनी बुहारी छ।
हजुर। ए।
नातिनीहरू थियो, नातिनी एउटा लग्यो ज्वाइँ घरमा, एउटा उता विदेशतिर गएको छ। नातिहरू दुईवटा छ उतै, एउटा आएको छ भर्खर
ए।
कता हो म जान्दिनँ, दुबई भन्ने कता हो त्यता।
ए, दुबईमा हुनुहुन्छ। ए, अनि यहाँले त घाँटीमा यति धेरै यो कार्ड पनि झुन्डाउनु भएको छ, के के रहेछ बा यो?
यो मलाई यहीँ दिएको हो यो।
स्वतन्त्र नागरिक समाज। अनि अर्को कार्ड के छ त्यसमा?
अर्को चाहिँ यो चाहिँ यसले म यसलाई माया गर्छु, म एकदम श्रमदाता के अरे म दक्षिण कोरिया सेरादिन भन्छ, म दिनै जान्छु। मैले थुप्रै मान्छेलाई लगेर निको पनि पार्यो, अनि म दिनै जान्छु। हर शनिबार चाहिँ म यहाँ आउँछु अर्को दिन, अनि बिहानै गएर उहाँ सेक्छु। मैले घरमा पनि लगेको छु, धेरै मान्छेलाई राम्रो पनि भएको छ। अनि त्यहाँ सेरादिनमा, सेरादिन भनेको दक्षिण कोरियाको
हजुर।
सबै त्यहाँ तपाईँलाई नि निको पार्छ। यो रोग भनेको चाहिँ हाम्रो मानव शरीरमा 12,460 रोग हुन्छ अरे।
सबैले। हुन्छ।
अनि त्यो रोग चाहिँ निको पार्ने कहीँ छैन, डाक्टरले पनि सक्दैन, त्यो डाक्टरलाई पनि छ। अनि जो धनी महाजनलाई झन् रोग छ। अब के अरे मन्त्रीहरू प्रचण्डलाई पनि रोगै छ, त्यो बाबुरामलाई सबैलाई रोग छ। तर हामीले देख्दा ओर्दा के रोग भने लाग्छ, उपचार गर्छ, तर यो रोग ठिक पार्ने चाहिँ दुईवटा ठाउँ मात्रै मैले देखेँ।
ए, सेराजिमले मात्र।
सेरादिन
सुरुमा तपाईँले के रोग लागेको थियो त्यस्तो?
ए मेरो कुरै गर्नुहुन्न, भोपामा 10-12 लाख खर्च भयो। मेरो बुढी चाहिँ उयोलाई दर्ता गर्दै गयो, अनि म रोग भनेको त्यही हो।
ए।
अनि यहाँ जब म यो मेयर साहबले यो अभियान चलायो, म सुरुको दिनदेखि आएको आएकै। पहिला त मलाई चिन्नु भएको थिएन, आएर बिस्तारै लेखेर लेखेर पढ्थेँ। अचेल म त के डेक्टर त हो ड्याङ ड्याङ गिटी कुट्नु सक्छु। अनि एकछिन गिटी गऱ्यो भने पनि म भोकले मर्दैन। अहिले म उयो भिड पारामा म जान्छु, तर मेयर साहबले नजा यहाँ बस, अनि जहाँ खाना पाउँछु। पहिला त म त पर उता उता पाइप तान्नु नि गयो, अनि म त अझै म लु पक्रिनुहोस् न तपाईँले कस्तो तागत।
भने तगडा भइसक्नु भयो अब त।
त्यो तागत चाहिँ कसले लगायो भने सेरादिन।
सेराजिनले।
यो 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 हिरा भन्छ यसलाई, तर यसको नाम बाला भन्छ। यो लगाएपछि एकदम तगडा हुन्छ तागत।
ए यो चाहिँ के हो यो खास? यो हिरा?
यो हिरा, यसलाई बाला भन्छ।
बाला।
यस्तो तिनवटा छ।
ए यो चाहिँ कसले दियो तपाईँले यस्तो?
मलाई दक्षिण कोरियाबाट मैले एउटा मेट ल्याएको थिएँ, त्यसमा दुईवटा प्याक भएर आएको। लु यो सुन किन्नु पाउँछ, यो पाउँदैन। त्यही हो, मेट किन्यो भने त्यसमा दिन्छ। त्यो मेटमा यत्रो यत्रो दाना हुन्छ 48वटा।
ए
अनि त्यसमा गएर सेकेपछि मैले घरमा पनि लगाएको छु। अनि बेलुका अब दिनभरि जिउ दुख्छ, अनि टपक्कै सुतेपछि सन्चो हुन्छ। यस्तो छ। ल
ए त्यस्तो हुँदो रहेछ। आनन्द अहिले चाहिँ तपाईँले के दुख्ने सुक्ने केही छैन त्यस्तो?
छैन, यति खान्छु, तर यो छ है भाँडो, म घरैबाट लिएर आउँछु।
ए के के बोक्नुहुन्छ झोलामा? ए भाँडा।
यो भरि चम्चा नि छ।
ए चम्चा पनि ल।
म अर्का जुठो भनेको माछ होइन, यो यसको आधा बटुको खान्छु, मासु भात
बिचरा। ए
तपाईँको आफ्नै?
आफ्नै नि, अर्काको घरमा नि मेरो यही आफै माछहरू गऱ्यो,
बिचरा। ए यो चाहिँ झोलामै।
काजीमान बाजेले चाहिँ आफै लिएर आउनु हुँदो रहेछ बटुको चम्ची खाना खानुको लागि होइन बाजे?
अर्कोलाई कहाँबाट। अब यो भात यति थाप्यो फाल्यो, एक सिता फाल्दा
ए तपाईँले यतिले ठ्याक्कै पुग्छ।
पुग्छ
ए त्यही भएर यो बटुको चाहिँ घरबाटै लिएर आउनुहुन्छ।
घरबाट।
ए चम्ची पनि।
मेरो स्टल छ। अनि अर्को त्योमा
यो ब्यागमा अट्छ बाजे? ब्यागमै अटेर ल्याउनु भएको बटुको र चम्ची
ए यो ब्यागमा त कति अट्छ अट्छ,
हो?
ए
ए ल,
नोट पनि अट्छ। अनि
घरमा पनि यसैले खानुहुन्छ यसैमा?
ए घरमा नि यही बटुकोमा खानुहुन्छ?
घरमा यसरी यसो
श्रमदानमा पनि जहिले यही?
बटुको दुई चारवटा छ घरमा, तल तल।
यसैमा खानुहुन्छ? ल
ए
ठिक छ, ठिक छ।
अनि यस्तै छ। अब 88 वर्ष मान्छेहरू भित्रबाट बाहिर निक्लिनु सक्दैन।
88।
म त यहाँ मलाई यो न्यु लाइफ भन्छ नि, त्यो मेरो घरमा छ। त्यो न्यु लाइफ चाहिँ सेरादिनले बनाएको हो। अनि तपाईँहरू पनि जान्दा हुन्छ, सन्चो मान्छेलाई बिमार लाग्नु नदिने र बिमारीलाई निको पार्ने सेरादिन दक्षिण कोरिया।
ए चाहिँ सेरा।
त्यो डुप्लिकेट त जताततै छ नि, एकछिन पैसा कमाउने, त्यहाँ पैसा लिँदैन है।
ए
तर
एक पैसा नि पैसा लिँदैन, फ्रीमा?
फेरि तपाईँ आउनुहोस् न, म फ्रीमा पैसा लियो भने म लाख रुपियाँ भने म तिर्छु,
सबै? ए
ए
तिर्नु। तर त्यहाँ जाँदाखेरि सन्चो मान्छेलाई पनि गर्छ, कसरी आयो, कसको तर्फबाट आयो, मलाई फल्नाले लग्यो भन्यो भने तपाईँले सामान गर्छ, मलाई पनि राख्छ हो, के भनेर ल्याइस् भन्नुहुन्छ।
ए
मैले सन्चो हुन्छ, म जस्तै यी हेर्नु पकडा हुन्छु, तपाईँहरूले आउनु।
तपाईँले अहिले दुख बिमार केही पनि छैन, मजाले हिँड्नुहुन्छ, यो ढुङ्गा बोक्नुहुन्छ?
यो छैन छैन, ढुङ्गा बोक्छु हिँड्छु।
ए
तर यो यसो है हजुर, यो सरम के अरे थेरापीले दक्षिण कोरियाले विकालमा मर्नु त दिँदैन रहेछ हो।
दिँदैन।
अब काल आगो काललाई त कसले रोक्छ, हो कि होइन?
हो
अनि यत्रो ज्योतिषहरू छ, यो दिन मर्छ भनेर जान्नुपर्ने है। अब आकाशको तारा गनेर यति मिनटमा यतिमा चाहिँ ऊ लाग्छ, ग्रहण लाग्छ भने लाग्छ त होइन, लागेकै छ।
हो,
त्यस्तो जान्नेले यो दिन मर्छ भनेर किन नबताएको?
अन्त हो, सही कुरा छ।
त्यसको पनि एउटा कहानी छ।
कहानी छ।
अब म त मर्ने भइहालेँ हो कि, तपाईँहरू मेरो परिवार भयो होइन, त्यो सब परिवारलाई अब यो मर्छ भने पिर गरी अब ऊ पनि बिमार हुन्छ, अनि भगवान्ले छल गरिदियो।
हजुर।
अरे
हो रे।
ल धन्यवाद।
ल धन्यवाद।
ल हुन्छ, धन्यवाद।
साँच्ची नै म ल पक्रिनुहोस् त मलाई, यहाँ पक्रिनुहोस् त कति,
त्यस्तो।
पक्रिनु अरे हौ। ल ल ल ल ल, अरे अरे
ल ए अनि यसो
ल तपाईँले पक्रिनु।
ए म त यता मिस्टर के
ल खतरा 88 वर्षको।
राम्रो हौ, ऊ भयो नि।
88 वर्षकै हो।
अनि 88 वर्षकोमा ल यस्तो तगडा भाइरल बाजे।
अरे गुरुङ
म अझै एक दिन एक दुईजनालाई त म खुसियाइन्छु, मलाई
होइन, काजीमान गुरुङ होइन।
काजीमान।
चलायो भने।
ल